मगनी भनेको के हो, विवाह भनेको के हो, यो कहाँबाट आयो, यो कसरी भयो, यसको सुरु कसले गर्नुभयो, यो हामीले जान्न आवश्यक छ। अघि यो प्रभुबाट, परमेश्वरबाट आएको कुरा रहेछ र यसैले हामीले यो अब मगनीको सेवा गर्न लागेका छौँ। अब मगनीको विशेष चाहिँ दुईटा उद्देश्य हुन्छ। पहिलो कुरा चाहिँ सोधिन्छ नानी जसले विवाह गर्न लागेकी छ, यसलाई कमिटमेन्ट भनेर भनिन्छ, उहाँले के निर्णय दिनुहुन्छ। त मगनीको पहिलो अर्थ निर्णय हो। निर्णय भएपछि चिनापर्ची, दुलहा दुलहीको नातेदारहरूको बिचमा चिनापर्ची गराउनुपर्छ, किनभनेदेखि उनीहरू अब नातेदार हुन लाग्नु भएको छ। यसकारण मगनीको विशेष दुईटा अर्थ चाहिँ निर्णय अनि त्यसपछि के अरे चिनापर्ची। अब हेर्नुहोस्, हाम्रो बिचमा चोरी बिहा हुँदैन। चोर्नु पाप हो, चोरहरू स्वर्ग जान पाउँदैन। अघि यसकारण चोरी बिहा हुँदैन। मागेर सरसल्लाह सहित मगनीको सेवा यस प्रकारले गरेर अनि त्यसपछि पवित्र विवाह गरिन्छ। कुरो बुझ्नुभयो? चोरेर हाम्रो बिचमा बिहा हुँदैन। म पढ्दैछु हितोपदेश 9:17 र 18 पद। हेर्नुहोस् है, चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकको गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। पानी चोर्नुपर्छ भन्नुहोस् त। गाउँठाउँमा यात्रा गरिरहेको बेलामा तिर्खाले तपाईँहरू अथवा हामी तृषित भएका हुन्छौँ, एउटा घरमा पुग्छौँ, हामीलाई अथवा मलाई तिर्खा लाग्यो, पानी पिउन दिनुहोस् न भनेर जब हामी माग्छौँ, पानी पाउँछौँ कि पाउँदैन भन्नुहोस् त? पानी पाउँछौँ हामीले, पानी पिउन दिनुहुन्छ, पानी चोर्नु पर्दैन। तर चोरको लागि त पानी पनि चोर्नुपर्छ। हेर्नुहोस् न, अघि विचार खराब, समझ खराब, सब कुरा खराब। अघि अनि भन्छ चोरेको पानी मिठो हुन्छ अनि गुप्तमा खाएको रोटी अथवा चोरेर खाएको रोटी स्वादिलो हुन्छ भन्छ। यस्तोहरू चाहिँ कहाँ पुग्छ अरे? अधोलोकको गहराइमा, नरकको कुण्डमा यिनीहरू पर्छन्, तर यो कुरा उनीहरूलाई थाहै हुँदैन भनेर भन्छ। बुझ्नुभयो? यसकारण हामीले चोरी बिहा गर्नु हुँदैन। भाइ आशिष, आफ्नो बाबा आमा मण्डलीको जिम्मेवारी लिएर तपाईँहरू आउनुभयो त मान्यो भने शान्तासँग बिहा गर्न आउनु भएकै हो?
एकदमै।
एकदमै हो? पक्कै हो?
पक्का।
ए, नत्र त्यत्रो टाढोबाट प्लेन चढी चढी किन आउने होइन? अच्छा, ठिक छ, तपाईँ बस्नुहोस्। शान्ता नानी उठेर लिन आएको अरे, जाने? कस्तो ठाडे बोली है। ल त, उहाँले त अब पक्कै लिन आउनु भएको अरे, मान्यो भने लाने अरे। जाने कि नजाने त? उता फर्किनु। जाने? पक्का जाने हो? कर गरेर त भन्ने होइन पछि? पक्का हो?
पक्की गर्नुपर्छ क्या। बस्नुहोस् त, धन्यवाद। अब यो किन गरिएको भनेर भन्दाखेरि नि, यो पनि हामीले आफ्नो खुसी लिएर कुनै रीतिविधि बनाएर गरेको कुरा होइन, बाइबल अनुसार गरेको। किनभने अब्राहम भन्ने एउटा मानिसको दास जसको नाम चाहिँ एलिएजर थियो, त अब्राहमले आफ्नो दास एलिएजरलाई के भन्छ, मेरो कुटुम्ब कहाँ गएर तिमीले मेरो छोराको लागि एउटा पत्नी ल्याउनु। यसकारण एउटा विश्वासीले विश्वासीसँग बिहा गर्नुपर्छ, एउटा उद्धार पाएको भाइले उद्धार पाएको बहिनीसँग बिहा गर्नुपर्छ। यो कुरा ध्यानसँग सुन्नुहोस् मण्डलीले। एउटा भाइ र बहिनी छ, बिहा गर्न लाग्यो, एउटाले उद्धार पाएको छ, एउटाले उद्धार पाएको छैन भने हुँदैन, घर बन्न सक्दैन। विश्वासी भएर मात्रै हुँदैन, याद गर्नुहोस्। प्रभुलाई विश्वास नगर्ने कुरा त छोडिदिनुहोस्, तर विश्वास गरेर पनि उद्धार पाएको हुनुपर्छ। किनभने बिहा भनेको त्यो कुरा हो, दुईटा उद्धार पाएको भाइ बहिनीको बिचमा त्यो जोडिने कुरा हो। कुरा बुझ्नुभयो? यसकारण भाइ आशिष, तपाईँलाई उद्धारको निश्चयता छ? पक्का छ? पाप क्षमा पाउनुभयो, अलिअलि पाप छैन? नानी, उद्धारको निश्चयता छ? अलिअलि बाँकी छैन? है, एउटा भाइ अथवा विश्वासी बहिनीले अविश्वासीसँग बिहा गर्ने त कुरा आउँदैन, तर विश्वास गरेको भाइ बहिनी मात्र भएर हुँदैन, दुवैले के पाएको हुनुपर्छ अरे? उद्धार पाएको हुनुपर्छ। कुरा बुझ्नुभयो? हामी ठिटीलाई बोलाउँ र उसको मुखबाट कुरा बुझौँ भनेर भन्छ। अनि त्यसपछि के भन्छ 58मा, अनि तिनीहरूले रिबेकालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। अब अघि किन उठाएको दुलहीलाई, बुझ्नुभयो? के तिमी यस मानिसको साथमा जान्छौ? रिबेकाले भनिन्, म जान्छु। शान्ताले भनिन्, म जान्छु। यही हो मगनी। अघि अब यो निर्णय भयो। दोस्रो कुरा हामी परिचयमा जान्छौँ।
जसरी पिता पुत्र येशूमा थिए अनि पुत्र परमेश्वर पितामा थिए। जसरी पिता पुत्र येशूमा थिए अनि पुत्र परमेश्वर पितामा थिए, उसरी नै हामी पनि परमेश्वर पिता र पुत्र येशू ख्रीष्टमा एक भइरहौँ। उसरी नै हामी पनि परमेश्वर पिता र पुत्र येशू ख्रीष्टमा एक भइरहौँ। तब पिताले पुत्र येशूलाई पठाएको, तब पिताले पुत्र येशूलाई पठाएको भनी संसारले विश्वास निश्चय गर्नेछ, भनी संसारले विश्वास निश्चय गर्नेछ। एउटै चाहना हाम्रा प्रभुको, हामी एकतामा रहेको, हामी एकतामा रहेको।
हाम्रो आकाश पृथ्वीका मालिक, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, हजुरको पुत्र मसीहको नाउँमा भइकन आज हामीलाई यो भाइ आशिक अनि बहिनी शान्ताको बीचमा यो मगनी सेवा तपाईँले जुराउनु भयो। यसरी तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँले आफ्नो रगतले किनेर संसारका सारा मान्छेलाई आफ्नो कुल घराना अनि विभिन्न प्रकारको रीति संस्कारबाट पनि अलग गरिकन तपाईँले आफ्नो एउटै घराना, स्वर्गीय घरानामा तपाईँले ल्याउनु भएको छ। अनि तपाईँले आफ्नो स्वर्गीय घरानालाई सुन्दर रूप दिनका निम्ति संसारमा भएका हरेक जात जातिलाई आफ्नो रगतले किनिकन एउटै जातको रूपमा तपाईँले हामीलाई स्थापित गर्नुभएको छ। तपाईँले हामीलाई एउटा पवित्र जाति, एउटा विशेष जातिको पहिचान यो संसारमा दिनुभएको छ। यहाँ न त कुनै ठुलो, न त कुनै सानो, न त तल न माथि, तर प्रभु तपाईँको रगतको पहिचानद्वारा मान्छे जातिलाई तपाईँले एउटै सन्तानमा आफ्नो छोराछोरीको रूपमा तपाईँले गाभ्नु भएको छ। यो प्रकारको आत्मिकी संस्कार तपाईँले माथिबाट दिनुभयो। त्यही अनुसार नै हाम्रो भाइ आशिक र बहिनी शान्ताको बीचमा यो मगनी सेवालाई तपाईँले पूर्णता दिनुभयो। हामी धन्यवाद चढाउँछौँ। अब यी दुईजनाको जीवनबाट तपाईँले महिमा लिनुहोस् र यी दुईजनाले पनि चाहे दुःखमा सुखमा जुनसुकै अवस्थामा पनि एक भइकन तपाईँलाई आदर अनि महिमा दिन सकेका होन्। जुन वचनको फलोअप गर्नुपर्छ, वचनलाई मान्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, मण्डलीको अधीनतामा, परिवारको अधीनतामा भइकन बस्नुपर्छ, तपाईँले सहायता अनुग्रह गर्नुहोस्। अब यस मगनीलाई तपाईँको हातमा जिम्मा दिन्छौँ, आशिष दिनुहोस्। अब आउने फेरि विवाहलाई पनि तपाईँको हातमा जिम्मा दिन्छौँ। आशिष माग्छौँ प्रभु मसीहको नाममा, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
मेलमिलापको बन्धनमा आत्माको एकतालाई, मेलमिलापको बन्धनमा आत्माको एकतालाई कायम राख्ने प्रयत्न सदैव गरौँ, कायम राख्ने प्रयत्न सदैव गरौँ।